FTL Online TV.
यतापट्टि र यतै छेउमा चाहिँ यहाँनिर बुद्ध चोक भन्ने ठाउँमा चाहिँ यसरी राजनीतिक दलहरूको यसरी कोण सभा र यसरी खानेपानी फिर्ता
4 करोड खर्च हुन्छ। सहयोगबाट कर्मचारीको तलब र त्यसको व्यवस्थापन गर्दाखेरि हाराहारी 4 करोड खर्च। अनि तपाईँको हामीले तिर्नुपर्ने किस्ता वर्षमा 15 पैसा तिर्दैन, वर्षमा एकचोटि तिर्ने 6 करोड हाराहारी 6 करोड अपुग 6 करोड छ।
गर भन्ने नारासहित यसरी उभिएको देखिन्छ। आज यो अवस्था छ।
अनि यो वर्ष यो आर्थिक वर्षको दाममा खानेपानीको आम्दानी कति?
नमस्कार।
17 करोड 50 लाख। फेरि यो वर्षको खानेपानीको 6 करोड रुपियाँ नगरपालिकाले तिरिदिएको छ। भनेपछि 57 करोड तिर्नको निमित्त 9,900 पर्सेन्टले बढाएर यो हिसाब देखाएर हुन्छ। यस्तो गैर जिम्मेवारपूर्ण नगर प्रमुखले जनताको अभिभावकबाट जितेको खानेपानी बोर्डको सभापति अध्यक्षले गरेर जनताको हित हुन्छ। उहाँले एउटा मात्रै मुद्दा खानेपानीको मुद्दाले चुनाव लिएको, खै त उहाँले खानेपानीको मुद्दालाई चाहिँ उजागर गर्नुभएको। हामीले विरोध गरेको उहाँको राम्रो कामको लागि हामी सपोर्ट गर्छौँ, तर उहाँले जुन ढङ्गले गलत हरकत गर्नुभएको त्यसको विरुद्धमा हाम्रो त्यसैले आदरणीय जनसमुदायहरू, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, 4 करोड तपाईँको 6 करोड कतिको 10 करोड, अरू 7 करोड पैसा खोइ, त्यसको हिसाब खोइ, किन खोज्दै हुनुहुन्छ पूर्व मेयर? उहाँको पालामा झन्डै 7 करोड, 307 करोड होइन त, 7 करोड पैसा त मौजुद थियो, त्यो पैसा खोइ? आम जनतालाई पाठ सिकाउँदै, आम जनतालाई तपाईँको साधारण जीवनको सादा जीवनको पाठ सिकाउँदै आफू 7 लाखको तपाईँको मोटरसाइकल जस्तो कुरो 7 लाखको मोटरसाइकल चढेर हिँड्ने योभन्दा विडम्बना के हुन्छ? यो हिसाबले आदरणीय जनसमुदायहरू, हाम्रो यो आन्दोलन जनताको ढाँड सेक्ने गरी गरिएको मूल्यवृद्धिको आन्दोलन हाम्रो रोकिनेवाला छैन। जबसम्म मूल्यवृद्धि तपाईँको पुरानै भावमा कायम हुँदैन, हाम्रो आन्दोलन हामी घनीभूत रूपमा अगाडि लानेछौँ। यो हिसाबले हामीले यो आन्दोलनमा फेरि भन्न चाहन्छु, हर्क साम्पाङको विरुद्धमा होइन, बोर्डको अध्यक्षको विरुद्धमा हो, जो अवैधानिक छ, जसले गर्नै नहुने काम मूल्यवृद्धि गरेको छ, त्यसको विरुद्धमा भएको हुनाले म आम जनसमुदायलाई तपाईँहरूले यो बुझ्नुपर्ने हुन्छ कि दलहरू जहिले पनि जनताको पक्षमा हुन्छ। त्यो हिसाबले तपाईँले आज धरानलाई खानेपानी मात्रै होइन, हरेक विकासको हिसाबले 15 वर्ष ढकिदिएको छ। हरेक विकासको हिसाबले, पर्यटनको शिक्षाको हिसाबले 15 वर्ष पहिला ढकेलिएको छ। त्यस कुरोमा हामी आम जनता उठ्ने कि नउठ्ने, यो हिसाबले म यहाँहरूलाई यो कुन सभाले अरू धेरै कुराहरू छन्, हामीले हाम्रो चाहिँ अपिल मार्फत पनि भनेका छौँ। यसरी हाम्रो चरणबद्ध रूपमा आन्दोलन भइरहेको छ। यसमा भोलि हाम्रो 9 बजेदेखि फेरि नगरपालिकाको गेटमा धरना दिने कार्यक्रम पनि छ र कानुनी लडाइँ पनि हामी लड्दैछौँ र हाम्रो सडकको लडाइँ पनि लडेको हुनाले म आम जनसमुदायलाई, आम दलका साथीहरूलाई, यो दल होइन, यो हामी जनसमुदाय हो। दलले त आह्वान मात्रै गरेको, दलले आह्वान गरेर तपाईँहरू आउनुभएको जनसमुदाय हो। मैले सुनेको छु यो दलहरू दो चारजना मान्छेले उफ्रिरहेको छ भन्ने मेरो कानमा आएको छ, तर यो दल होइन, दलहरू आम जनताको, यहाँनिर उपस्थित हुनुभएको दल मात्रै होइन, आम जनता हुनुहुन्छ। यो हिसाबले हर्क साम्पाङले राम्ररी कान ठाडो पारेर सुन्नु होला म अनुरोध गर्न चाहन्छु। यहाँ दलको झोलै मात्रै आएको छैन। म पुनः एकपटक हाम्रो मागहरू पुरा नभएसम्म हाम्रो आन्दोलन जारी रहने कुरो म अनुरोध गर्दै यो मेरो भनाइहरू यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। नेकपा यसका धरान नगर अध्यक्ष आदरणीय दाई रेवती रमन राईज्यूलाई उहाँले यो कोर्ट सभालाई सम्बोधन गरेर बिदा भइसक्नु भएको छ। म अध्ययन गरिदिनुहुन्छ भन्ने आश गर्दै अब यस कोर्ट सभालाई सम्बोधन गरिदिनु हुनका लागि नेकपा माओवादी केन्द्रका कार्यालय सदस्य उद्धव लिम्बुज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालन गर्नुहुने यस कार्यक्रमका सञ्चालकज्यू, यो आजको खानेपानी मूल्य वृद्धिको विरोधमा उपस्थित हुनुभएका तपाई सम्पूर्ण आम न्यायप्रेमी धराने जनसमुदायज्यूमा म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। अहिले हामी सडकमा छौँ। अहिले हामी हाम्रो माग पुरा गर्नका निम्ति आन्दोलनरत छौँ। यहाँहरूलाई सर्वविपक्ष।
छ कि हामी यो आन्दोलनमा आइरहँदा यो आन्दोलनको क्रममा हामी माथि धेरै धेरै आरोपहरू, धेरै लालछनाहरू आएका छन्। हिजो 2 वर्ष अगाडि जो निर्वाचन हुनुभन्दा पहिले अहिलेको स्वघोषित र सर्वमान्य आफूलाई नयाँ जङ्गबहादुरको रूपमा चित्रण गर्दै गर्ने जो बोर्डका स्वघोषित अध्यक्षले जसरी आम धराने जनसमुदायको मर्म र भावना विपरीत हिजो आफैले गरेको प्रतिबद्धता विपरीत खानेपानीको मूल्यमा अव्यवहारिक र अत्याधिक जो आफ्नो अधिकार क्षेत्रमै छैन, अव्यवहारिक र अत्याधिक मूल्य वृद्धि गरेको छ। त्यसले आम धराने जनसमुदायमा ठुलो मार्का परेको छ। त्यो मार्का र त्यो आफ्नो हिजोको प्रतिबद्धता विपरीत गरेको मूल्य वृद्धि आम धराने जनताले स्वीकार्दैनन् र त्यो मागलाई हामीले यो धरानको सक्रिय राजनीतिक दलको तर्फबाट ती आम धराने जनसमुदायको मागलाई हामीले नेतृत्व गरिरहेका छौँ। तपाईहरूले फेसबुक, युट्युबमा हेर्नुहोला कि ती स्वघोषित अध्यक्ष नयाँ जङ्गबहादुरले हिजो गरेका प्रतिबद्धताहरू जो हिजो राजनीतिक दलको तर्फबाट मेयर निर्वाचित भएर खानेपानी बोर्डको अध्यक्ष मेयर आफै हुँदै गर्दाखेरि हिजो उसले ती सोझा साझा जनतालाई सडकमा उतारेर भोलि आफू सत्तामा पुगे यो खानेपानीको बिल तपाईहरूले तिर्नु पर्दैन, म सिधैमा पानी खुवाउँछु, यो खानेपानीको बिल नगरपालिकाले तिर्नु पर्छ भनेर तपाईँ हामीले देख्यौँ। सडकमा जनतालाई खाली गाग्रो बाल्टिन के के हो लिएर उतारे। त्यतिले मात्र भएन, जति बेला नेपाली काङ्ग्रेसको मेयर तिलक राई हुनुहुन्थ्यो त्यो नगरपालिकाको गेटमा गाग्री बाल्टिन भए जति सबै भाँडाकुँडा लगेर त्यहाँ ठटाउँदै त्यो नगरपालिकाको गेटमाथि सबभन्दा टुप्पामा चढ्ने मान्छे जब जनताले निर्वाचित गरायो, जब जनताले ती सबै कुरालाई देखेर यो मान्छेलाई हाम्रो नेतृत्व दिँदा यसले पक्कै पनि हाम्रो भावनामा चोट पुर्याउँदैन होला भनेर निर्वाचनमा निर्वाचित गरायो। तपाईँ हामीले देखिरहेका छौँ निर्वाचित भएपछिको जङ्गबहादुरको रूप जतिखेर जनतालाई भ्रममा राखिरहेको थियो, आज त्यो भ्रमको पर्दा च्यापिएको छ। देखिरहेका छौँ विभिन्न नयाँ नयाँ फेसबुके फन्डाहरू अगाडि ल्याइरहन्छ। जति जति बेला आम धराने जनताको मागको विषय आउँछ उसले नयाँ नयाँ फन्डाहरू फ्याँकिरहन्छ। यी मान्छे छदमवेशी रहेछ, यी मान्छे मान्छेलाई भुल भुलैयामा पार्नका निम्ति एक नम्बर रहेछ, यी मान्छे ठगहरूको ठग रहेछ भन्ने कुरो अहिले यो निर्वाचित भएपछिको 2 वर्षले प्रमाणित गरेको छ। आम धराने जनसमुदाय, हामी कोही पात्रको विरोध गरिरहेका छैनौँ, हामी कुनै जातिको विरोध गरिरहेका छैनौँ, हामी कुनै समुदायको विरोध गरिरहेका छैनौँ, हामी कुनै धर्मको विरोध गरिरहेका छैनौँ। यी जो हामी विरोध गरिरहेका छौँ कि त्यो प्रवृत्तिको, यो प्रवृत्ति देखाउने जुनसुकै जातिको पनि, जुनसुकै समुदायको पनि, जुनसुकै धर्मको भए पनि हामी यसको डटेर प्रतिवाद गर्छौँ। हामी गरेरै आएका हौँ। कस्ता कस्ता चाहिँ हामीले आन्दोलन गर्दाखेरि ती कस्ता कस्ता शासक बनाउँदाहरू गएको इतिहास यहाँले पढ्नु भएको छैन भने तपाईँको फेसबुकमा सर्च गरेर, युट्युबमा सर्च गरेर पढ्नुहोला, सुन्नुहोला। यदि तपाईँ होइन भनेदेखि तपाईँले यो धराने जनताको आवाज लिएर मेयर निर्वाचित भएको हो र त्यही त्यो सहमतिको आधारमा धरानको नगरपिता हुने धराने जनताले निर्वाचित गरेको कारणले गर्दाखेरि सबैले मानेर मेयरलाई नै अध्यक्ष बनाउने सहमति गरेको त्यो मेयर नै अध्यक्ष हुने कुनै कानुन ऐनमा व्यवस्था नभएको कुरा तपाईँलाई हेक्का रहोस्। त्यसो हुँदाखेरि त्यो खानेपानी व्यवस्थापनलाई तपाईँले तुरन्त पूर्णता दिनुहोस्। 7 जनाको समिति मनोनीत गर्नुहोस्। त्यसपछि ती 7 जनाले तपाईँलाई अध्यक्ष बनाए ठिकै छ, 7 जनाले जसलाई अध्यक्ष बनाउँछ त्यही खानेपानी बोर्डको अध्यक्ष हो। यो कुरा पनि हेक्का रहोस्। र अहिले धरानमा हामीले जतिखेरदेखि निर्वाचित भएर आएको मेयर केही समयदेखि तपाईँ हामीले देखिरहेका छौँ, यो धरानमा जिउँदै मान्छेहरूलाई श्रद्धाञ्जली अर्पण गर्ने गरिन्छ। हिजो राजनीतिक दलको मेयरहरू निर्वाचित हुँदै गर्दाखेरि हिजो राजनीतिक दलहरूको मेयरले यो धरान सञ्चालन गर्दै गर्दाखेरि पनि यस्ता धेरै किसिमका विवादहरू हुने गरेको हामीले देखेका छौँ। तर कोही कसैको जिउँदो मान्छेको श्रद्धाञ्जली अर्पण गरेको हामीले पोस्ट देखेका थिएनौँ। तर यो अराजक फेसबुकले भ्रम सिर्जना गर्ने जो मेयर निर्वाचित भयो त्यहाँपछि धेरै यो चाहिँ अहिले आन्दोलनमा हुनुभएका हाम्रो आम जनसमुदायका धराने अग्रजहरू मरिसके ती मान्छेहरूको फेसबुक वालमा यस्तो अराजक गतिविधि गर्ने, यस्तो अराजकता सिर्जना गर्ने, स्वतन्त्रको नाममा अराजकता सिर्जना गर्ने छुट कोही कसैलाई छैन। स्वतन्त्रको नाममा अराजकता हामीलाई कदापि स्वीकार्य छैन। यो अराजकताको विरुद्धमा हामी डटेर उभिन्छौँ। हिजो पनि उभ्यौँ, आज पनि उभिन्छौँ र भोलि पनि उभिने कुरा हामी जानकारी गराउन चाहन्छौँ। यहाँहरूलाई भ्रममा अझै पनि राख्ने कोसिस गरिरहेको छ। हामीले आम जनसमुदायको निम्ति अपिल निर्माण गरेका छौँ। सबै धरानेले त्यो अपिल पढिदिनु होला। वास्तविकता हामीले त्यहाँ उजागर गरेका छौँ। उसले अहिले पनि फेसबुकमा 20 रुपियाँ बढेको न्युमा राजनीतिक दलले म माथि यत्रो हमला गर्यो भनेर विश्वलाई फेसबुक र युट्युबमा भ्रम सिर्जना गरिरहेको छ। र त्यही भ्रमको कारणले गर्दा अहिले पनि यो धरानभन्दा बाहिर रहेका आम जनसमुदायले एक खालको धारणा बनाइरहेको छ। सत्य त्यो होइन। सत्य हामीले तपाईँहरूको हातमा दिएको अपिलमा छर्लङ्ग छ, जहाँ 20 रुपैयाँदेखि 75,000सम्म मूल्य वृद्धि भएको कुरा स्पष्ट हामीले खुलाएका छौँ। प्रतिशतको हिसाबले 33.33% देखि 9,900 सम्म मूल्य वृद्धि भएको कुरा छर्लङ्ग छ। यस्तो वास्तविकतालाई पनि अहिले उसले फेसबुकमा 20 रुपैयाँ पोस्ट गर्दै आम जनसमुदायलाई भ्रम सिर्जना गरिरहेको छ। यी मान्छे भ्रमको मूल स्रोत नै हुन् भन्ने कुरो यहाँबाट पुष्टि हुन्छ। त्यसो हुँदाखेरि हामी आम यो संयुक्त राजनीतिक दलको तर्फबाट धराने जनसमुदायलाई अपिल गर्न चाहन्छौँ, यो हाम्रो माग पुरा नभइन्जेलसम्म सङ्घीय कानुन अनुसार बनेको खानेपानी तथा सरसफाई मूल्य निर्धारण आयोगले स्पष्टसँग पत्रचार गरिसकेको छ कि धरान खानेपानी व्यवस्थापन बोर्डलाई धरानको खानेपानी मूल्य वृद्धि गर्ने अधिकार छैन। त्यसो हुँदाखेरि स्पष्टसँग दुई पटक पत्रचार गरिसकेको छ कि कानुन अनुसार तपाईहरूलाई मूल्य वृद्धि गर्ने अधिकार छैन। त्यसो हुँदाखेरि त्यो मूल्य यथावत राखेर तपाईहरूले यो कार्यालय सञ्चालन गर्नुहोला। बढाउनै पर्ने स्थिति आए त्यहाँका आम उपभोक्ता र सरोकारवालाहरूसँग छलफल गरेर के कति कारणले बढाउनु पर्ने हो, त्यो बढाउनु पर्ने कारण सहित मूल्य निर्धारण गरेर सिफारिस गर्नुहोला भनेर स्पष्टसँग पत्र पठाइसकेपछि पनि यी नयाँ जङ्गबहादुरले आफूलाई त्यो कानुनको धज्जी उडाउँदै त्यो पत्रलाई सिरानीमा राख्दै अहिले कानुनको धज्जी उडाएको छ। त्यही कानुनको धज्जी उडाउँदाको परिणाम हो अस्ति नगरपालिकामा भएको घटना। त्यो हाम्रो रहर होइन, त्यो हामीले नगरपालिकामा गर्न खोजेको त्यस्तो होइन।
तर अराजकताको मूल स्रोत, अराजकताको पराकाष्ठ गर्ने व्यक्ति केही लुकेर, त्यही नगरपालिकाभित्र छिरेर ती आन्दोलनकारी, ती आफ्नो न्यायोचित माग लिएर जाने ती प्रदर्शनकारीहरूलाई घरिघरि चिसिक्क चिसिक्क खोज्दाखेरिको परिणाम त्यो उत्कर्षमा पुगेको छ। अझै पनि उसको चित खोलेन र अहिले पनि उसको सद्बुद्धि आएन भने यो घटनाले अझै उग्र रूप लिन्छ। यो कसैले रोकेर रोकिने छैन। त्यसको जिम्मा भोलि यो स्वघोषित बोर्डको अध्यक्ष र आफूलाई नयाँ जङ्गबहादुरको रूपमा चित्रण गर्दै गर्ने धरानका निर्वाचित फेसबुके मेयरले लिनुपर्ने कुरा हामी आम यो जनसमुदायको तर्फबाट हामीले स्पष्ट राखेका छौँ। अहिले यो सामाजिक सञ्जालको दुरुपयोग गरेर केही युट्युबरहरूले र ती छदमबेसी आइडी बनाएका केही साथीहरूले जो यो आन्दोलनमा सहभागी राजनीतिक दलका नेतृत्व र केही चाहिँ व्यक्तिहरूको चरित्र हत्या गर्ने जुन किसिमको दुस्साहस गरिरहेको छ, म यहीँबाट भन्न चाहन्छु कि तपाईँहरू जो तरिकाले त्यो छदमबेसी आइडी निर्माण गरेर हाम्रो चरित्र हत्या गर्दै हुनुहुन्छ, त्यो पर्दा खुलेको दिन तपाईँहरूलाई घिसारेर कानुनी कारवाही गर्ने हाम्रो प्रतिबद्धता रहन्छ। र ती नयाँ जङ्गबहादुरको पछि कुद्ने केही अनुहारहरूलाई हामीले मार्क गरिरहेका छौँ। तपाईँहरू सचेत हुनुहोला। तपाईँहरूलाई हामी खबरदारी गर्न चाहन्छौँ। हामी सभ्य अनुशासित भएर आफ्नो कुरा राखिरहेका छौँ, आफ्नो विचारहरू व्यक्त गरिरहन्छौँ। तर तपाईँहरूले जुन तरिकाले अमर्यादित भएर अश्लील भाषाहरूको प्रयोग गरेर पोस्ट्याउने काम गरिरहनु भएको छ, तपाईँहरूको अनुहार हामीले चिनिरहेका छौँ। हामी त्यसको प्रतिवादमा उत्रिनु परेको दिन तपाईँले त्यसको परिणाम भोग्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि तपाईँहरू आजैबाट सुध्रिनुहोस्। कोही कसैको लहरमा लागेर, कोही कसैको उक्साहटमा लागेर यी आम धराने जनसमुदायहरूलाई, यी राजनीतिक दलका नेतृत्वहरूलाई तथा नाम गाली गर्ने, तथा नाम लेख्ने, तथा नाम बोल्ने काम बन्द गर्नुहोला। म यही कुरो राख्दै भएको वास्तविकतालाई यहाँहरूमाझ हामीले अपिल मार्फत ल्याएका छौँ। त्यो वास्तविकता पढेर यहाँहरूले यी नयाँ जङ्गबहादुरको शैलीमा उदय हुँदै गरेको यो मान्छेलाई हामीले, यो प्रवृत्तिलाई हामीले नामेट गर्न सकेनौँ भने यसले तपाईँ हामी आम धराने जनसमुदायलाई दुःख दिइरहन्छ। त्यसो हुँदाखेरि जति सक्दो चाँडो यो प्रवृत्तिको हामीले निलिप्यान्न पार्न सक्नुपर्छ भन्ने आम धराने जनसमुदायमा अपिल गर्दै म यो हाम्रो आन्दोलन निरन्तर यो हाम्रो माग पुरा नभएसम्म अगाडि बढिरहने कुरा राख्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
.08 मिलियन अमेरिकन डलर हो। त्यसको नेपाली रुपियाँ हुन्छ 2 खरब 2 खरब 19 2 खरब 19 करोड 36 लाख 48 हजार रुपियाँ चाहिँ धरान नगरपालिकालाई अहिले वास्तवमा ऋण रहेको छ। त्यसमा पनि 50% अनुदान, 15% धरान उपमहानगरपालिकाले त्यसलाई चाहिँ के अरे अनुदानको रूपमा र 35% चाहिँ वास्तवमा त्यतिखेरको ऋणको रूपमा चाहिँ धरान नगरपालिकाले त्यो चाहिँ सहयोग परियोजना ल्याएको। यस अर्थमा मैले के कुरा राख्न खोजिरहेको छु भने 2 अरब अन्यथा भएकोमा क्षमा प्रार्थी छु, 2 अरब है, 2 अरब 19 करोड के अरे 36 लाख 48 हजार हुन आउँछ, यसको लागि म क्षमा प्रार्थी छु। र यस अर्थमा मैले के भन्न खोजिरहेको छु भने वास्तवमा अहिले जुन रूपमा यहाँ आन्दोलनहरू भएका छन्, यो आन्दोलनलाई हामीले सडक आन्दोलनको रूपमा पनि लिनुपर्छ, यसलाई हामीले राजनीतिक आन्दोलनको रूपमा।
लिनुपर्छ र यसलाई हामीले कानुनी आन्दोलनको रूपमा पनि लिनुपर्ने हुन्छ। यसरी खानेपानी, एडिबीको खानेपानी जब दलहरूले चाहिँ ऋण लिएको त्यस कारणले गर्दा मैले तिर्नको निम्ति मैले तिर्न पर्ने हुनाले चाहिँ यो ऋण चाहिँ वास्तवमा अहिले खानेपानीको मूर्ति गरेको भनेर जुन रूपमा धराने जनताहरूमा एउटा भ्रम छरिरहेको छ, यो ढाँट कुराले धरानलाई बनाउन सकिँदैन। किन भन्दाखेरि उहाँले हिजो एडिबीको खानेपानी ल्याउँदाखेरि नगरपालिकाको गेट ढल्लाउनुहुन्थ्यो, नगरपालिकाको गेट भाँच्न खोज्नुहुन्थ्यो, सडक सडकमा उहाँले चर्को सङ्घर्ष गर्नुहुन्थ्यो अनि डुल्नुहुन्थ्यो, हिँड्नुहुन्थ्यो। र उहाँले एउटा फुलबारी बसको एपिसोडमा भन्नुभएको छ, म मेयर भयो भने यो चाहिँ एडिबीलाई म खारेज गरेर चतरा अथवा कोशीबाट एउटा चाहिँ कोशीबाट चाहिँ खानेपानीको व्यवस्थापन गर्छु भनेर उहाँले एउटा प्रतिबद्धता व्यक्त गरेको त्यो अहिले एपिसोड तपाईँले फुलबारी बसमा तपाईँले यो खोज्नुभयो भने त्यो पाउन सक्नुहुन्छ। त्यसो भए हिजो सडकमा हुँदा चाहिँ एडिबीले केही त्यहाँको वैज्ञानिक र प्राविधिक हिसाबले बढाएको केही 10-15% एउटा ऋणलाई चाहिँ अगाडि बढाउँदाखेरि चाहिँ यो साथीहरू अलिकति गाह्रो भयो, पानी आयो है, र यो 10-15% ऋणको बोझ चाहिँ नै धरान नगरपालिकाले बोक्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि यो चाहिँ नै अबको ऋण चाहिँ सम्पूर्ण धरान उपमहानगरपालिकाले तिर्नुपर्छ, धराने जनताको ऋण सबै धरान उपमहानगरपालिकाले तिर्नुपर्छ, जनताले तिर्दैन भनेर सडकमा चर्को सङ्घर्ष गर्नुभयो। अहिले आएर उहाँले खानेपानीको बिल वृद्धि गर्नुभएको छ, उहाँले खानेपानीको शुल्क चर्को गरी महँगो रूपमा पुऱ्याएको छ। अब त्यसो भए के हर्क साङताङ एक्लै वा धरान नगरपालिकाले आम जनताको बिल तिर्ने हो? हाम्रो प्रश्न यहाँ पनि हो। त्यसो भए यहाँले जुन रूपमा उठाइरहनु भएको छ, तपाईँका कुराहरू हामीले सामाजिक सञ्जालमा हेरिरहेका छौँ। त्यति मात्र होइन, तपाईँको साँच्चै हेर्ने हो भने तपाईँलाई यो खानेपानीको जुन हिसाबबाट अहिले पनि तपाईँले एउटा पक्षले हेर्नुहुन्छ भने तपाईँले अहिले पनि 7 लाखको बाइक चढेर हिँड्नुहुन्छ। त्यो 7 लाखको बाइक कहाँबाट आयो? हाम्रो प्रश्न यहाँ पनि हो। किन भन्दाखेरि त्यो 7 लाखको बाइक चढ्ने हैसियत एउटा मेयरले राख्छ, तर म के भन्छु भने गरिब जनताको सेवाको निम्ति, आम धार्मिक जनताको सेवाको निम्ति यदि उहाँ अगाडि बढेको भए, महाराजजी अगाडि बढेको भए वास्तवमा 7 लाखको गाडी होइन, वास्तवमा एउटा टेम्पो अथवा त्योभन्दा तल 2.5-3 लाखको मोटरसाइकलले पनि उनलाई काम गर्थ्यो होला। त्यही 7 लाखको मोटरसाइकल चढेर उहाँलाई श्रममा जानुपर्ने, उहाँ कहाँ पनि सवार हुनुपर्ने, उहाँको कारण के रहेछ त्यसको बारेमा हामीले खोजी गर्नुपर्छ। हिजो सडकमा आन्दोलन गर्दा एडिबीको चर्को ऋण भयो भनेर कुर्लाउनु भयो, उफ्राउनु भयो, सारा चिज थर्काउनु भयो, तर उहाँले सडकमा आन्दोलन गर्दा गर्दै त्यतिखेरको स्थितिमा एउटा आफ्नो आफन्तलाई जागिर लगाएर त्यसपछि एडिबीको सँग सम्झौता गरेर उहाँले आन्दोलन विश्राम गर्नुभयो। विश्राम गरिसकेपछि त्यसपछि उहाँले धारा टालटुलमा लाग्नुभयो। भनेपछि आफ्नो मान्छेलाई कर्मचारी बनाएपछि आन्दोलन विश्राम गर्ने कारण के थियो? खोज्नुहोस् पत्रकार साथीहरू, खोज्नुहोस् युट्युबर साथीहरू, तपाईँहरूले यो चिजलाई पनि खोज्नुपर्ने हुन्छ। त्यो भित्र पसेर तपाईँहरूले यो चिजलाई अगाडि बढाउनु पर्ने हुन्छ। पछिल्लोचोटि पोका खानेपानीको एउटा स्थिति ल्यायो, त्यहाँनिर दलहरूसँग स्पष्ट सम्झौता भएको छ, पोका खानेपानी ल्याउने, तर बाहिर सहयोगीदाताहरूले गरेका सहयोगलाई हामीले ससम्मानका साथ उनीहरूको पनि सहयोगलाई नगरपालिकामा कुनै न कुनै ढङ्गले सम्बोधन गर्ने गरी त्यसलाई चाहिँ एउटा आर्थिक समिति, एउटा समिति बनाएर त्यो समितिमा त्यसले सहयोग गरेको, उहाँहरूले सहयोग गरेको रकम जम्मा गर्ने भनेर भनिएको थियो। तर उहाँले नै उल्लङ्घन गर्दै पछिल्लोचोटि उनले नै दललाई चाहिँ गल्ती देखाउँदै उहाँले त्यो रकमलाई नगरपालिकाको समितिमा ल्याउनु भएन, आफ्नो गोजीको कागजको खल्तीमा लेखेर, गोजीको कागजको खल्तीमा राखेर उहाँले बाहिर बाहिर पोका खानेपानीको लागि चाहिँ उहाँले चाहिँ त्यो एउटा स्थितिलाई अगाडि बढाउनु भयो। के यस स्थितिमा वास्तवमा साँच्चै भन्ने हो भने के यहाँ भ्रष्टाचार भएको छैन? कानुन नमान्ने पनि भ्रष्टाचारी हो, विधि नमान्ने पनि अलिकति घाँटी हो, भ्रष्टाचारी हो। त्यसो भएको हुँदा भ्रष्टाचारको रूप भनेको आर्थिक रूपमा भ्रष्टाचारीलाई मात्रै भ्रष्टाचारी भनिँदैन, कानुन र विधि नमान्नेलाई पनि भ्रष्टाचारी भनिन्छ। यस अर्थमा हर्क साङपाङ पनि कानुन र विधि संविधान नमान्ने मान्छेलाई ऊ पनि भ्रष्टाचारी हो भन्ने कुरो म तपाईँहरूसँग राख्न चाहन्छु। यसरी साथीहरू, यी यावत कुराहरू अघि धेरै साथीहरूले जोडिसक्नु भएको छ। उहाँले वास्तवमा म अहिले पनि हेर्छु, उहाँको हेर्ने भने 20 नम्बरको जनताहरूको स्थानीयवासीहरूको अधिकारलाई खोज्नको निम्ति दलबलसहित उहाँ 20 नम्बर वार्डमा जानुहुन्छ र विष्णु पादुकाका जनतालाई थर्काउनुहुन्छ। कहिले उहाँ 13 नम्बर पुग्नुहुन्छ, 13 नम्बरको बनेका भौतिक संरचनालाई ध्वस्त बनाएर उहाँको दलबलसहित 13 नम्बर पुग्नुहुन्छ। कहिले उहाँ 5 नम्बर जानुहुन्छ, उहाँ 5 नम्बरमा गएर त्यहाँका सुकुम्बासीलाई उठाउने कुरा गर्दै उहाँ अगाडि बढ्नुहुन्छ। प्रिय महाराज, तपाईँलाई यही कुरो प्रिय छ कि मलाई लाग्छ तपाईँलाई यही कुरो प्रिय छ, तपाईँलाई तपाईँको भगवान्ले हिजो तपाईँ जन्म भएर तपाईँ जुन जन्मिनु भयो त्यो जन्म भएर तपाईँको आउँदाखेरि तपाईँका लड्न र जनतासँग लड्न र भिड्नको निम्ति मात्रै आउनुभएको जस्तो लाग्छ। तपाईँले धरान नगरपालिकालाई निकासा दिनको निम्ति तपाईँ आउनुभयो जस्तो मलाई लाग्दैन। त्यसो भएको हुँदा म यसर्थ के कुरा राख्न चाहन्छु भने 2007 सालको क्रान्तिको परिवर्तन राजनीतिक दलहरूले गरे, 2046 सालको क्रान्तिको परिवर्तन राजनीतिक दलहरूले गरे, 2065-63 सालको राजनीतिक क्रान्तिको परिवर्तन राजनीतिक दलहरूले नै गरे। त्यसो भएको हुँदा यत्रो मुलुकलाई परिवर्तन गर्ने राजनीतिक दल एउटा कुनै दलसहित आएर भिडन्तको कुरा गर्छ भने हामी पनि गुफा खोजेर कुना पस्ने पक्षमा छैनौँ। यसर्थमा मैले के भन्दैछु भने एउटा सूचना छ, हामी शान्तिपूर्ण कोणसभा गरिरहेका छौँ, हामी शान्तिपूर्ण आन्दोलन गरिरहेका छौँ, तर उहाँ अब यो दलहरूसँग भिड्नुपर्छ भनेर अर्को फोर्स बनाउनपट्टि लाग्नु भएको छ। के यसले धराने जनताको मेयरले भिड्न र जनतासँग लड्नको निम्ति नै उनको जन्म भएको हो कि होइन? तपाईँहरू आफू विश्लेषण गर्नुहोस्, किनभने उहाँको इतिहासलाई तपाईँले हिजो पनि खोज्नुहुन्छ भने र आज पनि खोज्नुहुन्छ भने उहाँले लड्ने, भिड्ने र भिडाउने बाहेकका कुनै पनि काम गरेको मैले अहिलेसम्म भेटेको छुइनँ। यसको अर्थ यहाँहरूले भोलि यो भिडियो काटेर लाउनुहुन्छ, यिनले त गुफा खोजेर कुनै पस्ने पक्षमा छैन, तपाईँसँग भिड्ने कुरा गर्यो भने। तर सान्दर्भिक रूपमा मैले अगाडि राखेको सैद्धान्तिक तर्कलाई राखेर मात्रै तपाईँहरूले कटिङ नगरिकन राखिदिनु होला। म युट्युबर साथीहरूलाई, सामाजिक सञ्जाल चलाउने साथीहरूलाई म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। यसकारण यो धरान उपमहानगरपालिकाका कि प्रिय महाराज मेयर, प्रिय महाराज मेयर हर्क साङपाङ राईज्यू, तपाईँलाई म के अनुरोध गर्न चाहन्छु भने दण्ड नचलाइबक्सोस्, फन्डा र प्रोपोकाण्ड नचलाइबक्सोस्, दण्ड नचलाइबक्सोस्, फन्डा र प्रोपोकाण्ड नचलाइबक्सोस्, सामाजिक सञ्जालको गलत दुरुपयोग गरिनबक्सोस्। तपाईँले सामाजिक सञ्जाललाई दुरुपयोग गर्नु लाउँदै हुनुहुन्छ, कृपया तपाईँले नियन्त्रण गर्नुहोस्। र अर्को कुरो पनि म यससँगै आह्वान गर्न चाहन्छु, यहाँनिर प्रहरी प्रशासनका साथीहरू पनि हुनुहुन्छ, कृपया राजनीति चलाउने बाँकी अन्तिममा लोकतन्त्रमा राजनीतिक दलहरू नै हुन्छ, राजनीतिक दलहरू नै राजनीतिक देशलाई चलाउने हो। एउटा मेयरले एउटा महाराजले भन्दैन। कृपया यहाँका देशले यहाँका प्रशासनले दलहरूमाथि दमन गर्नु अथवा दलहरूप्रति दुर्व्यवहार पनि नगर्नुहोस् र यो चिजलाई पनि मेयर साहबले नचलाइ बक्सोस् भन्ने कुरो म अनुरोध गर्न चाहन्छु। त्यसो भएको हुँदा यदि तपाईँ पनि त्यसरी नै आउनुहुन्छ, जब हामी पनि पिठ्यौँ फर्काउँछौँ त्यतिखेर पिठ्यौँ फर्काएको दिन हामीले पनि